यं ब्रह्मवर्णेन्द्र रुद्र मरुतस्तुनवन्ति दिव्यस्तः वै वेदै सङ्गपद कर्म पनि श्रद्धै गायन्तीं यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्तीं यं योगिनो यशन्तं न विदु सुरसुरगुण देवय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परविलसनमुक्त बडी शोभिता। सर्वज्ञान निदानं पुस्तक धर रुद्राक्षमाला धर वाग्देवी वदनं भुज वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचलं पङ्गुलं गयेत गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवति तस्मै व्यासाय मित तेजसे यस्य प्रसाददक्ष वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय स्वस्थानी माता। हामी आज नवौं अध्यायमा आइपुगेका छौँ। नवौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा हालेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ पुगेर विष्णुसित बिन्ती गरे, हे नाथ, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ र महादेवले रक्षा गर्छन्, तिमी दुईले नगरे अरू को गरला। यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको देह रहला तब तहाँसम्म त्यसै गर्नेछन्। अत हजुरका मायाले माखा अर्थात् झिँगा उत्पन्न गरी औँसा अथवा किरा पारेर सतीदेवीको शरीर गलाएर पतन गराइदिनुहोस्। यति देवताले भनेको सुनेर विष्णुले, हे देवता हो, तिमीहरूले भलो कुरा भन्यौ, मेरो मायाले माखा उत्पन्न गरेर औँसा पारी सतीदेवीको देह गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाओ। यति विष्णुले आज्ञा गरेको सुनेर देवताहरू हवस् भनेर विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तापछि विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरे तापछि विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरेर औँसा पारिदिए। अनि सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन भयो। जहाँ जहाँ तिनको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही ब्रह्माजीले एक एक स्वयम्भूलिङ्ग उत्पन्न गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठे गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी र सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्र आदि देवता आए तपस्या गरी ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवताले 33 कोटी देवता भनेर प्रख्यात भए भनी वरदान दिए। फेरि कामरूमा गएर छाती पतन भयो। कामरू पीठ कामाक्ष देवी कृति जोगिनी चक्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण नामले प्रख्यात भएछ भनेर वरदान दिने। फेरि वाराणसीमा गई शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा जोगिनी विश्वेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई नाना बजना गरेर तपस्या गरे ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनेर वरदान दिने। फेरि पौरबन्धमा गए दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी र धनेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण तपस्या गरी ईश्वरी प्रसन्न भई अमरहरूलाई जित्न सक्यो भनेर वरदान दिन। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा किन्नरगण आई तपस्या गरी ईश्वरी प्रसन्न भए मनोवाञ्छित सिद्ध होस् भनेर वरदान दिने। फेरि कनौजमा गई अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी जङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण तपस्या गरी ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेछ भनेर वरदान दिने। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाला कुण्डले जोगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रका सामु नाचगानमा कहिले नचुके भनेर वरदान दिन्। फेरि चामुण्डा चलमा गई नङ पतन भयो। चामुण्डा चोल पीठ पुङ्कवि देवी कालिका योगिनी इच्छा वीरकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा नारद ऋषि आई तपस्या गरी ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनेर वरदान दिन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणाई तपस्या गरी ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिने हुनु भनी वरदान दिने। फेरि एकावीरमा गई बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीरा प्रविधि सिंहासन आई तपस्या गरेर ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सक्यो भनेर वरदान दिने। फेरि तुरेश्वतमा गई मलद्वार पतन भए।
पीठ माल कालेश्वरी देवी महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा यमराजा आई नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सके भनेर वरदान दिने। फेरि कामरष्टमा गई घाँटी पतन भई कामरष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा पृथ्वी आएर नाना उपचारले पूजा र तपस्या गर्ने ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनेर वरदान दिने। फेरि कैलाश पर्वतमा गई दाहिने पाउ पतन भयो कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा ब्रह्मा आई नाना यज्ञ र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊ भनेर मागी ईश्वरीले तथास्तु भनिन्। फेरि भृगुमा गई उपल्ल दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी वृणदाह योगिनी सतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा धर्मदत्ता राजा त योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनेर वरदान दिन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा एकादश रुद्र योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामी सबैको तेज बराबर होस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि चन्द्रपुरमा गए दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धि कला देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा दिक्पालहरू आए तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीहरू आफ्नो आफ्नो दिक स्थितिमा रहे भनी वरदान दिन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धियोस् भनेर मागे ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्ष योगिनी हाडकेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यसा पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व पाऊ भनी मागे ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा गयो तलोठ पतन भयो। जालन्धर पीठ जालपदेवी ज्वालामुखी योगिनी पिशाचे चोर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यसो सिद्ध भूमिमा कामधेनु गाईले सधैँ दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र कामधेनुले मेरो दुध दही मलमूत्र पवित्र होस् भनिन् मागिन् भन्यो होस् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिन्। तथास्तु भनिन्। फेरि मल्लवीमा गई बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला जोगिनी भूपालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा द्वादशादित्य आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाको अधिपति हो भनी मागी ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा गए कपालका रौँ पतन भए। कुशलान्त पीठ श्मशानकाली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अश्विनी 27 नक्षत्र आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि देवकोटामा गए बायाँ घोडा पतन भयो। देवकोटा पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे र ईश्वरीले तथास्तु भनिन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्ग योगिनी योगेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पूर्ण स्थानमा विष्कुम्बादि योगले महाकष्टसँग तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा गई दाहिने स्थान पतन भए। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला जोगिनी बुधराधेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कश्यपादि ऋषिले तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अटासमा गई तल्ला दाँत पतन भयो। अठास पीठ भ्रमरी देवी शङ्खा घण्ट शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले त्यस पुण्य स्थानमा बागमती पर्वती नदीलाई जल चढाई भक्ति साथ तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती प्रविधि नदीहरूले मुक्तिको अधिकार होस् भनी मागे ईश्वरले तथास्तु पनि वरदान दिन्। फेरि विश्वमा गई बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी र कृष्ण बणेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा कृष्णजी आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र श्रीकृष्णजीले तिनै लोकका स्त्रीहरू मदेखि म हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। इति श्री स्कन्दे पुराणे केदार खण्डे माघ माध्यमिक कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायाम पीठत उत्पत्ति वर्णनं नाम नवम अध्याय। जय श्री स्वस्थानी माता।
ॐ वनेतु मङ्गलमं सकल जगन्मङ्गलाय श्रीमान दीन कर किरण निबोधितन वनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशयं छवरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्मच्युत शङ्कर परभृतिभिरा देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वः बुद्ध्यात्मन कर्म यद्य सकलं परस्मै नारायणीयते समर्पयेत्। जय स्वस्थानी माता।